भन्दै थियौँ हामी, सक्यो कि सकेनौँ?
प्रतापजी केही भन्दै हुनुहुन्थ्यो।
रोलिङ भयो।
रोलिङ 1 2 3 गो।
उहाँहरूको रिलेसनको कुरा भइरहेको।
होइन, म जोड्छु। अघि प्रतापजीले गाउँदै गर्दा राजन दाईको पनि मुख अलिकति चलिरहेको थियो भने दाइले जमानामा कलेज पढ्दाखेरि एल्बम पनि निकाल्नु भएको थियो होइन, त्यतिखेर पुरा पीडित गायक नै हो होइन, यसरी बुझ्दा पनि हुन्छ र यो गीत अब तपाईँले गाइदिनु पऱ्यो।
हजुर हजुर, यो गीत मैले गाउनु पर्ने, यो त कडा। फेरि गीत गाउने भनेपछि एकदम हुन्छ नि, फिलिङै अर्कै आउँछ क्या मलाई होइन,
झन् कडै आउँछ कि
दाइ हाम्रो पसल बन्द नहोस् है।
किनभने त्यो चाहिँ के भन्ने होला, गीत गाउन मन लाग्छ होइन, आउँदैन।
दोकान के त आज दोकान
अनि ठिकै छ थोरै होइन।
ओके,
चाहे शिरमा सजाऊ, चाहे पैतालामा राख, चाहे सत्कार माना, चाहे अपमान ठान, सक्दिन बाँच्न एक पल, बरु मृत्यु रोज्छु पल पल, नबुझ्ने भकायो तनको मनको एक्लासे पानको।
अर्को भर्जन है सुन्यौँ है हामीले।
यो
कति फिलिङ्समा जानुभयो दाइ, गीतै बिर्सिनु भयो।
कुन मायाको साइनो। वाह वाह वाह, बिगारी बिगारी पनि गीत गाएको ताली आयो, राम्रोसँग
दामी दाइ,
कति स्टार दिनु
गाइयो भने
राम्रो छ।
उहाँलाई?
के होला त।
अर्को एउटा ब्युटिफुल भर्जन सुन्यौँ क्या हामीले आज,
उहाँलाई कति स्टार दिने?
हजुर,
यसको अर्को अलिकति
अलिकति
thank you so much.
modify गरेको होइन, तर एकदमै राम्रो,
उहाँले 2-4मा गाउनु भएको थियो, उहाँले 2-2मा गाइदिनु भयो।
Ramesh सरको अगाडि गाउनु भएन पहिला,
एकदमै।
मार्नुहुन्छ फेरि, मार्नुहुन्छ फेरि।
रमेश सरको अगाडि यो गीत गाउनु भएन पहिला। Thank you so much.
हाम्रो दोकान चलिरहेछ भन्ने कि
अनि रमेश सरले फेरि यो गीत आएपछि चाहिँ मलाई सुनाउनु भयो होइन। अनि पहिलोचोटि सुन्दाखेरि मैले अगाडि सुरुमा चाहे शिरमा सजाऊ
केटीको थियो है।
यति सुनेपछि मैले भने सर बन्द गर्नुहोस्, यो गीतले आगो बाल्छ, आगो बाल्छ, यो सुनेपछि अरू केही सुन्नु पर्दैन भनेको थिएँ।
म ढल्छु अब, बलिरहेको छु दाइ,
नभन्दै आगो बालिराखेको पनि छ। यो म आफैलाई चाहिँ व्यक्तिगत रूपमा असाध्यै मन परेको गीत। यो कसले प्रतापको त पछाडि आवाज त सुन्न पनि भ्याएको थिएन क्या, मैले यो अगाडिको स्थायीको एक
Thank you दाइ।
रफ
लाइनको पनि आधा सुन्दाखेरि नै मलाई चाहिँ एकदम असाध्यै छोएको गीत हो यो होइन।
यसको श्रेय चाहिँ हाम्रो एलिस कार्की सरलाई जान्छ, जो चाहिँ यो गीतको कम्पोजर हुनुहुन्छ। अनि
धेरै समयपछि यति मिठो सुन्न मिल्ने गीत चाहिँ हामीले सुन्न पाएको छ होइन।
thank you
Alice कार्कीजी लगायत सिङ्गो यो म्युजिकको क्रिएसनको टिमलाई चाहिँ बधाई, शुभकामना,
Raj Kumar Shrestha दाइ।
ओके दाइ, यो साइनोको कुन चाहिँ प्लटले दर्शकले छुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
धन्यवाद छ। साइनोको
साइनोको गीत सङ्गीतको प्लटले, अभिनयको प्लटले, द्वन्द्वको प्लटले, माया प्रेमको प्लटले समग्र सिनेमाले चाहिँ भन्न पाइँदैन है फेरि।
बनाएकै
यसमा मैले आफूले हेर्दाखेरि क्लासिफाई गरेर हेर्दाखेरि द्वन्द्वको एउटा पार्ट छ, द्वन्द्वको चाहिँ द्वन्द्व त्यति धेरै प्रधान पार्ट होइन। यहाँ कथालाई अगाडि बढाउनको लागि द्वन्द्व आउने हो, अथवा उम्किनको लागि द्वन्द्व आउने हो, अथवा ढलाउनको लागि द्वन्द्व आउने, त्यो अर्को पार्ट रह्यो। द्वन्द्व यसको प्रधान कुरा होइन, फिजिकल द्वन्द्व। तर साइकोलोजिकल द्वन्द्व जुन छ, त्यो साइकोलोजिकल कन्फ्लिक्ट चाहिँ यो सिनेमाको सबैभन्दा मुख्य चिज हो। र यसलाई बाहिर देखाइएको छ, जस्तो तिनवटा क्यारेक्टरहरू सँगसँगै छ, तर त्यहाँभित्र अव्यक्त धेरै चिजहरू छ होइन, त्यो महसुस गर्ने कुरा एउटा रह्यो। तर यो सिनेमा चाहिँ फेरि पनि म भन्छु, यसले इन्टरटेनमेन्ट चाहिँ निरन्तर दिइरहन्छ। यो इन्टरटेनमेन्ट भनेको कमेडी मात्र होइन, यो भित्रको चाहिँ साइकोलोजिकल जुन कन्फ्लिक्ट छ, क्ल्यास छ, त्यसले पनि इन्टरटेन गराइरहेको हुन्छ। सिनेमा भनेको हामीले सामान्यतया सिनेमाले इन्टरटेन गराउँछ भन्दाखेरि सिनेमाले दिने तनाव पनि इन्टरटेन हो। जस्तो कतिपय सिनेमा हेर्छौँ, हेरिसक्दाखेरि दिमाग झुम्म भएर निस्किन्छ क्या, यस्तो तनाव महसुस भइरहेको हुन्छ। त्यो सिनेमाले दिएको ब्युटी नै त्यही हो, इन्टरटेनमेन्टै त्यही हो। यो हिसाबमा हेर्दाखेरि कमेडी पनि छ, मान्छे ह ह हाँस्न पनि मिल्छ, हाँस्नुहुन्छ, सँगसँगै फाइटहरू पनि छ, त्यसले अलिकति आँखालाई शीतल दिन्छ, तर त्यो मेजर पार्ट होइन। साइकोलोजिकल कन्फ्लिक्ट छ। अनि त्यो सँगसँगै अर्को एउटा चाहिँ मजाको चिज के हो भने हिरो हिरोइनीको सुन्दरता, लुक्स जुन चाहिँ हामीले सिनेमामा देख्छौँ। राजकुमार अहिले हेर्दाखेरि जति क्युट देखिनु भएको छ, त्योभन्दा धेरै क्युट चाहिँ सिनेमामा देखिनु भएको छ। ट्रेलरमा चाहिँ, ट्रेलर बनाउँदाखेरि चाहिँ हाम्रो इन्टरनल हामी जो टिममा काम गरेका हामी साथीहरू अथवा चिफ असिस्टेन्ट डाइरेक्टर लगायत हाम्रो पनि एक सल्लाह भयो कि होइन, त्यो योभन्दा क्युट त्यो चिजहरू, त्यो चिजहरू किन प्रेजेन्ट गरिएन भन्दाखेरि चाहिँ डाइरेक्टर साहबले भन्नुभयो त्यो त सिनेमा हेरेपछि पनि त मान्छेलाई प्रोमो अथवा ट्रेलरभन्दा पनि राम्रो रहेछ भन्नको लागि हामीले लुकाइएको छ भन्ने छ होइन। अब मिरुनाको लुक्सको चाहिँ कुरा के गर्ने, अहिले पनि यति राम्री गोरी होइन, अनि यस्तो राम्री मान्छे होइन, सबै कट पनि मिलेको। अब निताको एक्टिङ पनि उस्तै छ। सँगसँगै हामीले धेरै समय ग्याप राखेको मदन दास श्रेष्ठज्यू, उहाँको चाहिँ एउटा भयङ्कर रमाइलो छ होइन। छ छ छ छ छ छ छ यति ह्यान्डसम भएपछि छ
होइन,
यो त ट्रेलरमा पनि छ होइन?
छैन, यो छैन, छ छ
हामी
छ
छ छैन।
चाहिँ, म चाहिँ पर्सनल्ली एज ए अडियन्स चाहिँ एकदमै एक्साइटेड छु है, किनभने यो टिम चाहिँ एउटा क्लासको एउटा लेभलको बनेको जस्तो फिल भयो क्या ट्रेलर हेरिसके पछाडि चाहिँ।
छ छ छ।
र सबै कलाकारहरू एकदमै पोख्त हुनुहुन्छ, यहाँ देखिरहनु भएको छ होइन, बोल्दाखेरि नै फिल हुन्छ कि उहाँहरूले आफ्नो क्यारेक्टरलाई त झन् कसरी निभाउनुहुन्छ होला भनेर कि म चाहिँ एक्साइटेड छु।
पर्सनली तपाईँलाई क्यारेक्टर कुन मन पर्यो सिनेमाभित्र?
होइन, म त्यो अघि मैले भने नि, म भन्नै सक्दिनँ क्या ट्रेलरले भनेर।
एकजना मात्रै भन्नु त, अब त भन्नै पर्छ, अब त भन्नै पर्छ होइन, यत्रो वर्णन गरिसकेपछि अब त एकजनालाई क्यारी गर्नै पर्यो।
भन्ने भयो
होइन, सबैजना आफ्नो ठाउँमा एकदमै चार्मिङ हुनुहुन्छ होइन, क्यारेक्टर वाइज पनि, तर चाममाथि किन एउटा चाम थप्ने काम चाहिँ हास्य कलाकारले नै गर्छन् पक्कै पनि, यो तपाईँलाई थाहा छँदैछ होइन र?
यो डिप्लोमेटिक एन्सर फेरि थपियो होइन।
किनभने काहीँ काहीँ जब एउटा सेन्टिमेन्टमा बगिराख्दाखेरि कथामा हाँस्न पाइन्छ नि, रमाइलो लाग्छ नि त, उहाँ नै हुनुहुन्छ होला जस्तो लाग्छ। खोइ थाहा छैन, म रङ छु कि थाहा छैन।
तर मैले यो फेरि म यो स्वीकार गर्दिनँ होइन। मैले मेरो आफ्नो ठाउँबाट मैले भन्दाखेरि चाहिँ मैले होइन, मैले अझ
अझ बढी थाहा पाएर स्वीकार दिनु भने हो कि?
दाइ, तपाईँलाई लास्टमा दिदीले जोकरै बनायो।
होइन, ओके ल ठिक छ नगरे। जोकर भने के हो भने नि होइन, जोकर भने चाहिँ मलाई एकजना हाम्रो हजुरबा,
नेपालमा सबैभन्दा चर्चितै हास्य कलाकार छन् है अहिले भाइ।
त्यति मात्रै होइन वर्ल्डमा यसलाई म एकजना हाम्रो हजुरबा होइन, हजुरबाले के भने होइन भनेर हजुरबाले कहिले मैले भने हजुरबा तपाईँ कल ब्रेकको जमानाको मान्छे, अहिले जमाना कल ब्रेकबाट म्यारिजमा गयो। कल ब्रेकमा चाहिँ जोकर साइडमा राखेको हुन्छ, म्यारिजमा चाहिँ सब मान्छे जोकर कुन बेला आउँछ भनेर वेट गरेर बस्छ। अहिलेको जोकरको मान भाउ भिन्नै छ भन्ने छ होइन। अब यसमा त्यस्तो चित्त दुखाउनु पर्ने कुरै रहेन, रमाइलो छ जस। तर राजको क्यारेक्टर चाहिँ आफैमा त्यो एउटा चाहिँ एउटा सोझो केटा होइन, सोझो केटा अप्ठ्यारा मान्छेहरूको फन्दामा पर्दाखेरि होइन कुन चाहिँ एउटा वातावरण परिस्थिति हुन्छ त्यो चाहिँ यसमा अब मिरुनाको त सुन्दरताले छपक्कै ढाकेको छ होइन। अब मिरुना आफैले के भन्ने त यो विषयमा के लाग्छ? अब यताबाट नसोधिएपछि मैले पनि सोधिदिनु पऱ्यो।
होइन।
बाई the way म पत्रकार पनि हो होइन, सिनेमामा पनि पत्रकार हो म होइन, यतै पनि 12-13 वर्षको अनुभव छ।
हजुर। होइन, मैले हेर्दा पनि त्यही हो, अघि उहाँले पनि भन्नुभयो हाम्रो मुभीमा चाहिँ जुन सानो सानो क्यारेक्टर भनिन्छ नि, एभ्री सिङ्गल क्यारेक्टरको कुनै पनि दबिएर गएको छैन कि कुनै पनि क्यारेक्टर जब उहाँहरू स्क्रिनमा आउनुहुन्छ उहाँहरूको आफ्नै स्टोरी पनि त्यहाँ झल्किन्छ र उहाँहरूले जसरी अभिनय गर्नुभएको छ एभ्री सिङ्गल क्यारेक्टरमा पोख्त कलाकारहरूलाई नै लिनुभएको छ रमेश सरले होइन, भुवन म्यामले एकदमै छानेर सबै क्यारेक्टरमा चाहिँ जस्टिस हुनुपर्छ भनेर लिनुभएको छ।
प्रश्न सोध्ने
अनि मलाई चाहिँ एकदमै एक्साइटेड भएको चाहिँ राजकुमारकै हो, किनकि उहाँको डेब्यू पनि हो होइन, त्यही भएर पनि र उहाँले जसरी मलाई चाहिँ सुरुदेखि नै त्यो एउटा एक्साइटमेन्ट थियो, अब एक्टिङ मेन्टर भइसकेपछि कसरी गर्नुहुन्छ होला त होइन, सिकाइराखेको मान्छेले उहाँको जुन एटिट्युड पनि थियो, म यहाँ सिक्न आएको हो सिकाउन आएको होइन भन्ने तरिकाले। So as a debut artist अनि जसरी काम गर्नुभयो एकदमै हार्डवर्किङ पनि हुनुहुन्छ, अनेस्ट पनि हुनुहुन्छ, सो त्यो कारणले चाहिँ उहाँको लागि एकदमै एक्साइटेड छु।
ओके, अब अन्तिममा राज राजेन्द्र दाईलाई र राजकुमारजीलाई भूमिका नबाधिकन निता ढुङ्गाना कि मिरुना मगर?
धन्यवाद।
निता ढुङ्गाना।
ए के यस्तो
निता ढुङ्गाना कि मिरुना मगर?
मेरो नम्बर।
ओके, अन्तिममा अब तपाईँको अडियन्सहरूलाई अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ? एक एक मिनटको समय पाँचैजनालाई।
ओके, साउन 24 हाम्रो हलमा चाहिँ साइनो फिल्म लाग्दैछ होइन। एकदमै सिम्पल नेपाली फिल्म हो। यसमा चाहिँ हर किसिमको रस छ, यसमा फाइट छ, ड्रामा छ, लभ छ होइन। हामीले चाहिँ यसमा नेपाली कल्चरलाई धेरै रिप्रेजेन्ट गरेको छौँ, यसमा चाहिँ नेवारी कल्चरलाई रिप्रेजेन्ट गरेको छौँ, हामीले तामाङ कल्चरलाई हामीले रिप्रेजेन्ट गरेको छौँ होइन। मलाई लाग्दैन तपाईँहरूको पैसा चाहिँ खेर जान्छ होइन, पैसा वसुली नै हुनेछ। साउन 24 प्लिज हलमा आएर हामीलाई सपोर्ट गरिदिनुहोस् होला, please, we need your support. Thank you.
मिरुनाजी दुई दुई लाइन भन्नुपर्छ।
त्यही हो, यो सम्पूर्ण मिडिया जसले हेरिराख्नु भएको छ उहाँहरूलाई फेरि पनि नमस्कार। र अहिलेसम्म जति साथ र माया दिइराख्नु भएको छ हाम्रो दुईवटा गीत र त्यस्तै अहिले भर्खरै ट्रेलर पनि रिलिज भएको छ, एकदमै धेरै माया पाइरहेको छौँ। हजुरहरूले यही साथ र मायाको अपेक्षा राख्दै साउन 24मा हलहरूमा आइदिनुहुन्छ र हामीलाई एकदमै धेरै माया दिनुहुन्छ भन्ने आशा गरेको छौँ। र हाम्रो चलचित्रले जुन एउटा मेसेज मात्र नभनौँ, इन्टरटेनमेन्ट, मेसेज र एकदमै रिलेट गर्न सक्ने खालको स्टोरी बनाउन खोजेको छौँ र सम्पूर्ण टिमले एकदमै हार्डवर्क गरेको छौँ, त्यसलाई साथ र माया दिनुहुन्छ भन्ने आशा छ। त्यति हो, धन्यवाद।
राजा राजेन्द्रलाई बोल्न दिउँ एकछिन, तपाईँले एक मिनटले पुग्दैन तपाईँलाई होइन।
ओके हस्,
यता प्रतापजीबाट सुरु गर्नु, जिनाजी तपाईँलाई लास्टमा बोल्न दिनु, एन्डिङ नै तपाईँले गर्ने आज।
ओके हस् हस्।
प्रतापजी,
सर्वप्रथम thank you so much सम्पूर्ण जतिजना पनि मिडिया उपस्थित हुनुभएको छ। हामीले गर्दै गरेको काम सम्पूर्ण श्रोता माझ पुर्याउने एउटा माध्यम बनिदिनु भएको छ, त्यसको लागि धेरै धेरै thank you. र सम्पूर्ण दर्शकबिनहरूमा अब त्यही नै भन्न चाहन्छु, यहाँहरूको माया एकदमै धेरै छ, यहाँहरूको चाहिँ साथ सधैँ रहिरहेको छ। हामी यहाँ बस्नुको रिजन पनि यहाँहरूको माया नै हो, यहाँहरूको माया नभइदिए अब हामी यहाँ बस्दैनौँ होला। त्यसै कारण हामीले चाहिँ एउटा राम्रो चिज चाहिँ बाहिर ल्याउने कोसिस गरिरहेछौँ। साइनो मुभी जुन साउन 24मा रिलिज हुँदैछ र त्यसको पनि एज अ पार्ट भएर चाहिँ म्युजिकमा जिना दिएर मैले काम गरेका छौँ। र मुभी त हेर्नु होला, अवश्य पनि हेर्नु होला। र गीत सङ्गीत र यसको हरेक पाटोलाई चाहिँ उति नै महत्त्वपूर्ण दिएर एकदमै एउटा चाहिँ राम्रो छाप चाहिँ छोड्ने एउटा चलचित्र बनाइदिनु हुन चाहिँ अनुरोध गर्न चाहन्छु सम्पूर्ण।
जिनाजी,
हामी अब सबै पाँचैजनाको एउटा नै बोली हुन्छ होला। साउन 24 गते चाहिँ अब यो मुभी रिलिज हुँदैछ। सबैलाई हामी एउटा सिङ्गर भएको यो मुभीको एउटा पार्ट भएको कारणले गर्दाखेरि रिक्वेस्ट गर्न चाहन्छु कि हलसम्म गएर कस्तो छ हेरिदिनु होला। म आफै पर्सनली पनि एक्साइटेड छु, यो मुभी एकदमै हरेक रूपमै रिच बनेको छ होला जस्तो लाग्दैछ मलाई, र म्युजिकल्ली पनि। र एउटा यस्तो राम्रो गीतमा म पनि एउटा जोडिन पुगेँ होइन। यो गीतको लागि मैले पनि निकै नै दुःख गरेको छु क्या। केही इन्सिडेन्टहरू पनि भएको छन् जुन कुरा आगामी इन्टरभ्यूहरूमा म भन्न पनि चाहन्छु, आज भन्दिनँ म होइन, किनभने त्यसले पनि केही कन्ट्रोभर्सी क्रिएट गर्नेवाला छ क्या। होइन, मेरो त्यो एउटा लाइफमा एउटा बिटर एक्सपिरियन्स, तर एकदम गुड लेसनको रूपमा क्या,
कन्ट्रोल।
गुड लेसनको रूपमा मैले एक्सपिरियन्स गरेको कुरा यो मुभी, यो गीत गर्दाखेरिको दौरानमा होइन। र यही भन्छु, सबैजना गएर हेरिदिनु होला यो मुभी। र हामी पनि एक्साइटेड छौँ, हामी पनि जान्छौँ होइन प्रताप भाइ?
अवश्य पनि साउन 24, म त साउन 23 गते त म त हलमै
त्यतै बस्ने हो कि वेडिङहरू लिएर।
के व्यवस्था गरेर त्यसले सुत्नु पर्ला।
मिस्टर बिनले जस्तो श्रीकृष्ण लिएर गएर अघिल्लो दिनमा होइन।
लिएर।
अनि अब राजा राजेन्द्र दाई अन्तिममा, र यो सेरेमनीको क्लोजिङ पनि तपाईँको जिम्मामा भयो।
हुन्छ, नमस्कार। यो पछाडिको जाँदा जाँदैको छुट्दै गर्दाको नमस्कार। चलचित्र राम्रो बनेको छ र चलचित्र नेपाली सिनेमालाई माया गरौँ भन्ने त कुरा छँदैछ, त्योभन्दा बढी चाहिँ इन्टरटेन गर्नको लागि पनि यो चलचित्र हेरिदिनु होला। सिनेमा राम्रो बनेको छ, राम्रो सिनेमाले दर्शक पाउनुपर्छ, यो चाहिँ एउटा महत्त्वपूर्ण पक्ष हो। किनभने कतिपय राम्रो सिनेमाहरू नेपाली चलचित्रहरू पनि दर्शकले थाहै नपाइकन गइसकेर पछि युट्युबमा अपलोड भइसकेपछि ओहो राम्रो रहेछ नि सिनेमा भन्नेको धेरै उदाहरणहरू छ। साइनो चलचित्र आफैमा एउटा राम्रो चलचित्र निर्माण भएको छ। सबै हिसाबले हेर्दाखेरि चाहिने ठाउँमा मसला पनि छ तर हाइजेनिक छ, आमाले बनाएको खाना जस्तो हो, ठिक्क मसला छ, मसला पनि छ, यो भित्र कथा पनि छ, यो भित्र रमाइलो हास्यव्यङ्ग्य पनि छ, कमेडी पनि छ। सबैभन्दा चाहिँ यसमा लभको एउटा पाटो विशेष गरी अहिले टिनेजमा रहनुभएको युवा युवतीहरूले पनि महसुस गरिरहनु भएको माया प्रेमको त्यो एउटा चाहिँ अप्ठ्यारो परिस्थितिलाई पनि देखाइएको छ। यसैले यो चलचित्र हेर्नु होला, रमाइलो इन्टरटेनमेन्टको लागि भन्न चाहन्छु। र यति भन्दै यहाँ उपस्थित रहनुभएको सम्पूर्ण मिडियाको मित्रहरू सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु र हाम्रो साथीहरू समय उपलब्ध गराएर यहाँसम्म आइदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै म राजा राजेन्द्र पोखरेल पनि सबै माझबाट बिदा चाहन्छु। नमस्कार।
नमस्ते, टाटा।
जय नेपाल।
एनिवे, तपाईँ क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ, यसलाई लाइक, कमेन्ट, सेयर अनि छ नि घन्टी बजाउन।